नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्थापन गम्भीर चुनौती, लुटिएका हतियार र भागेका कैदीबन्दी प्रमुख समस्या बन्न सक्ने थ्रेट कायमै।
चुनाव नजिकिएसँगै दलका नेताहरूबीच पनि आरोप प्रत्यारोप सुरु। अध्यक्ष ओली विरुद्ध व्यक्ति हत्याको आरोप लगाउने षड्यन्त्र गरेको एमालेको आरोप।
रुकुम पूर्वबाट उम्मेद्वार बनेका नेकपा संयोजक दाहालले सार्वजनिक गरे चुनावी प्रतिबद्धता, भारतीय सीमादेखि चीनको सीमासम्म जोड्ने राजमार्ग बनाउने घोषणा।
हरेक वर्ष माघ 16 गते मनाइने शहीद दिवस आज विविध कार्यक्रम गरी मनाइयो। राष्ट्र प्रमुखदेखि सर्वसाधारणले सम्झिए ज्ञात अज्ञात शहीद।
र अमेरिकाको निरन्तरको धम्कीपछि इरानी अधिकारीहरूले दिए देशको रक्षाका लागि पूर्ण रूपमा तयार रहेको प्रतिक्रिया, आम नागरिक भने छोटो अवधिमै अर्को युद्धको त्रासमा।
ग्लोबल न्युज अब विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफू पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवासँग निरन्तर संवादमा रहेको उल्लेख गरेका छन्। जनकपुरमा आज आयोजित एक कार्यक्रममा बोल्दै सभापति थापाले निवर्तमान सभापति देउवा सहितका नेताहरूसँग निरन्तर संवादमा रहेको उल्लेख गरेका हुन्। उनले मुलुक निर्वाचनमा होमिएकाले सिंह पार्टी पंक्तिलाई एकढिक्का भएर निर्वाचनको प्रचार अभियानमा जुट्न पनि निर्देशन दिएका छन्। हिजोका कुरालाई लिएर कांग्रेसमा कुनै पनि नेता कार्यकर्तालाई पार्टीभित्र फरक मत राख्ने समय नभएको सभापति थापाको भनाइ थियो। निर्वाचनमा पार्टीका उम्मेद्वारलाई असहयोग गर्ने नेता कार्यकर्तालाई कारबाही गर्ने सभापति थापाले चेतावनी समेत दिएका छन्।
म अहिले नेपाली कांग्रेस पार्टीको निवर्तमान सभापति श्रद्धेय नेता शेरबहादुर देउवासँग पनि निरन्तर संवादमा छु। पार्टीका अरू नेताहरूसँग पनि निरन्तर संवादमा छु। नेपाली कांग्रेस पार्टी एक ढिक्का भएर फागुन 21 गतेको निर्वाचनतर्फ अगाडि बढिरहेको छ। हिजोको कुरालाई लिएर कहीँ कतै कसैले पनि मनमा पनि केही कुरा नराख्नु होला र फागुन 21 गते पछाडि पनि पार्टीभित्र सबै साथीहरू एक ढिक्का भएर मिलेर हामी अगाडि बढ्ने, सबैजना एक ढिक्का भएर जाने।
साथै सभापति थापाले पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूले कुनै कसर बाँकी नराख्ने पनि प्रश्न पारेका छन्। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले पार्टीको गौरवपूर्ण इतिहास र भरपर्दो भविष्य सँगसँगै लिएर निर्वाचनमा होमिने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै चालिसेले पार्टीको नीति र शैली पूर्ण रूपमा परिवर्तन भइसकेको उल्लेख गर्दै नयाँ जोशका साथ मुलुकको निर्माणमा लाग्न समेत आग्रह गरेका छन्। अबको कांग्रेसले यो बीचमा अल्मलिएको अवस्थामा रहेको कांग्रेसको विरासतलाई नबोक्ने जिकिर गर्दै चालिसेले पार्टी अल्मलिएको अवस्थामा रहेको अवस्थाको विरासत आफूहरूले नबोक्ने जिकिर गरेका हुन्।
अहिले कांग्रेस बदलिसकेको छ, यसका सोच शैली सबै प्रक्रिया फेरिएको छ। युवा पुस्तामा कांग्रेस आएको छ, नयाँ होप सिर्जना भएको छ। कांग्रेस बदलिएको मात्र होइन, देशलाई बदल्ने अठोट नीतिका साथ कांग्रेस आएको छ। त्यो इतिहास गौरवपूर्ण इतिहास पनि छ, भरपर्दो भविष्य पनि हाम्रो साथमा छ। यही चिज अहिले लिएर हामी चुनावमा जाँदैछौँ। यो परिवर्तन, अहिले आएको परिवर्तनका बारेमा बाँकी साथीहरूको हेराइ के छ, बुझाइ के छ? बीचको कांग्रेसको विरासत हामी बोक्दैनौँ, जुन अल्मलिएको अवस्था थियो। अब हामी नवीनता बोकेर आएका छौँ, सुध्रिएको अवस्थामा आएका छौँ। बीचको विरासतका जवाबदेही त हामी छैनौँ, त्यो बिर्सन चाहन्छौँ, त्यसलाई फेरि पुनरावृत्ति हुँदैन। इतिहासमा जोड्न चाहन्छौँ, जतिखेर 7 सालमा 6 सालमा बीपी कोइरालाको बलिदान थियो, त्यहाँ हामी जोड्न चाहन्छौँ।
साथै प्रवक्ता चालिसेले पार्टीलाई हरेक वर्ग र समुदायको बनाएर त्यही भावका साथ अघि बढ्ने जिकिर समेत गरेका छन्।
राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशर बहादुर थापाले देश सञ्चालनका लागि पात्र नभई एजेन्डाको आवश्यकता रहेको उल्लेख गरेका छन्। शुक्रबार पार्टीको चुनावी घोषणा पत्र सार्वजनिक गर्ने कार्यक्रममा थापाले व्यक्तिभन्दा प्रष्ट र व्यावहारिक एजेन्डा आवश्यक रहेको बताएका हुन्। उनले हाल मुलुकको राजनीतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्दै एजेन्डा केन्द्रित हुनुपर्नेमा जोड समेत दिएका छन्। उनले नेपालको संघीयताको मोडेल त्रुटिपूर्ण रहेको समेत उल्लेख गरेका छन्। उनले संघीयताको मोडेलसँगै संविधानमा रहेका त्रुटिहरू समेत सच्याउनु पर्ने बताएका छन्। अध्यक्ष थापाले राष्ट्रिय सहमतिको आधारमा संविधान पुनर्लेखन गर्न सकिने समेत उल्लेख गरेका छन्। उनले 5 वर्षभित्र भ्रष्टाचार निर्मूल पार्ने राष्ट्रिय नीति बनाउनु पर्ने र मुलुकलाई आत्मनिर्भर बनाउन औद्योगिकरण अपरिहार्य रहेको।
संघीयताको मोडेल, अहिलेको मोडेल चाहिँ त्रुटिपूर्ण छ। यो सच्याउने, हामी सच्याउने नसच्याउने होइन, सच्याउने भने मोडेल के होइन, संविधानमा त्रुटि छ, यो संविधान फाल्ने भन्छन्, हामी त्यो फाल्ने पक्षमा छैनौँ, तर यो संविधानलाई चाहिँ संशोधन गरेर जान सकिने, तर संशोधनको मोडेल चाहिँ संवैधानिक प्रक्रियाबाट हुँदैन, राजनीतिक प्रक्रियाबाट हुन्छ भनेर तपाईँको चाहिँ हामीले के भन्यौँ भन्दाखेरि पुनर्लेखनको विधि भनेको कारण चाहिँ त्यो राष्ट्रिय सहमति भयो भने पुनर्लेखन हुन्छ, त्यही संविधानको राम्रो पक्ष रहन्छ, नराम्रो पक्ष फालिन्छ, नपुगेको पक्ष थपिन्छ होइन। भ्रष्टाचारको कुरामा हामीले होइन निरन्तर हामी अभियन्ता हौँ, अभियन्ता पार्टी पनि हौँ, अभियन्ता हौँ।
साथै उनले चुनावी प्रतिबद्धता कार्यान्वयन नगर्ने उम्मेद्वार वा दललाई कानुनी दायरामा ल्याउनु पर्ने समेत उल्लेख गरेका छन्। प्रतिबद्धता पूरा नगरे अदालतमा प्रश्न उठाउन सकिने व्यवस्था गरे मात्रै उम्मेद्वार वा दलहरू घोषणापत्रप्रति जिम्मेवार हुने दावी समेत गरे।
विशेष परिस्थितिमा हुन लागेको यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्थापन गम्भीर चुनौती बनेर आएको छ। प्रमुख दलका नेताहरूले नै निर्वाचनको निष्पक्षतामा र स्वच्छताप्रति आशंका प्रकट गरिरहेका छन् भने भाद्र 23 र 24 मा भागेका कैदीबन्दीसँग रहेका लुटिएको हात हतियार पनि एक प्रमुख समस्या बन्न सक्ने जोखिम बढेको छ। यस्तोमा सरकारले चुनाव लक्षित सुरक्षा तयारी कस्तो गरिरहेको छ त? एक रिपोर्ट।
फागुन 21 मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्था सरकारका लागि एक गम्भीर चुनौती बनेको छ। एकातिर जनतामा देखिएको परिवर्तनको एकपक्षीय लहर, अर्कोतिर भाद्र 23 र 24 मा जेलबाट भागेका आपराधिक कैदीबन्दी र तिनीहरूसँग अझै बाँकी रहेका प्रहरीबाट लुटिएका हात हतियारले जोखिमको स्तर कायमै छ। यसले निर्वाचनको स्वच्छता र निष्पक्षता उप आशंकाहरू देखिएका छन्। तथापि सरकारले सम्भावित त्यस्ता तमाम चुनौतीहरूका लागि सुरक्षा तयारी मजबुत बनाइरहेको दावी गर्दै आइरहेको छ। यसका लागि सरकारले फागुन 21 को चुनावको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाखभन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। सरकारले 1,38,980 जना त निर्वाचन प्रहरी नै भर्ना गरेको छ। विभिन्न खालका नयाँ योजनाबद्ध सुरक्षा कार्यक्रम ल्याइरहेको सरकारले केही अति संवेदनशील जिल्लाहरूमा एसएसपी सहितको कमान्ड राख्ने तयारी गरेको छ। हेभीवेट प्रतिस्पर्धाको हिसाबले तराईका 4 अति संवेदनशील जिल्लाहरूमा झापा, सर्लाही, चितवन र रूपन्देहीमा एसएसपी नेतृत्वको कमान्ड नै खटाउन लागि हो। झापा 5 मा एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुँदैछ भने सर्लाही 4 मा काङ्ग्रेस सभापति गगन थापासँग रासोपाका अमरेश सिंहको टक्कर छ। यसका साथै पहाडका केही संवेदनशील जिल्लाहरूमा पनि एसएसपी र एसपीलाई खटाउने तयारी भइरहेको छ। उच्च सुरक्षा चुनौतीमा रहेका अन्य जिल्लामा सप्तरी, गोर्खा र रुकुम पूर्व पनि छन्। यसपालि निर्वाचन आयोगको वर्गीकरणमा देशभरको 10,967 मतदान स्थलमध्ये करिब एक तिहाई अर्थात् 3,680 मतदान स्थल अति संवेदनशील मानिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको एकीकृत सुरक्षा योजना अनुरूप सरकारको निर्वाचनको सुरक्षा लक्षित गरी स्थापना गरिएका संयन्त्रले प्रदेश र जिल्लागत रूपमा हुने आपसी समन्वयमा सम्भावित सुरक्षा चुनौतीलाई निस्तेज पार्ने गृह मन्त्रालयले जनाएको छ।
कैदीबन्दीहरूलाई अथवा लुटिएका हतियारहरूको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई प्राप्त सूचना आयो भने हामी एक्सनमा गइहाल्छौँ। त्यसैले यसमा सबैको उत्तिकै दायित्व र जिम्मेवारी रहन्छ। यसैले पनि हामीले फरारमा भएका कैदीबन्दीहरूको सूची नै अहिले वडा तहसम्म पठाउने सेवा दिने कार्यालयहरूसँग पठाएर त्यहाँ त्यस्ता मान्छेहरू आयो भने ती मान्छेहरूलाई चाहिँ तत्काल प्रहरीलाई बुझाइदिनु होला भनेर भनेका छौँ। र यसमा तपाईँलाई मैले फेरि के आग्रह गर्न चाहेँ भने अब जस्तो हामी धेरै त रिकभर भइसकेको अवस्था छ, अहिले हामीले जिल्लाहरूलाई पनि यो कार्य सम्पादन सूचकमा यो फरार कैदीबन्दी र लुटिएका हतियारहरूको विषयमा चाहिँ सुरक्षा निकायकाहरूको चाहिँ तपाईँको कार्य सम्पादन सूचकमा समेत यसलाई समावेश गरेको अवस्था छ भने जिल्लाहरूले अब तपाईँको यसलाई चाहिँ विशेष अपरेसनहरू सञ्चालन गरिरहेका छन् र विशेष गरिकन पछिल्लो चरणमा हामीले अलिकति यो तपाईँको यो गस्तीहरूलाई पनि बढाउने काम गरिरहेका छौँ र बस्ती जाँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कार्य चाहिँ यही लुटिएका हतियार र फरार कैदीबन्दीको विषय हो र लुटिएका हतियारमा धेरैजसो चाहिँ रिकभर भइसकेको अवस्था हो। त्यसैले यी सबैलाई म्यानेज गरेर नै हामीले मजबुत सुरक्षा कायम गर्दै निर्वाचनलाई चाहिँ सुरक्षित र स्वतन्त्र, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्ने गरेर नै हाम्रो सुरक्षा व्यवस्थापन भएको छ।
निर्वाचन सुरक्षाको सुपरिवेक्षण, समन्वय र सहजीकरणका लागि नेपाल प्रहरीले केन्द्रसँगै सबै प्रदेशमा सेल तथा कमान्ड पोस्ट गठन गरिसकेको छ। सुरक्षाकर्मीहरू मोबाइल स्ट्राइकिङ, क्यूआरटी रिजर्भ, निर्वाचन क्षेत्र सुरक्षा, सुरक्षा बेस, कमान्ड पोस्ट र जेईओसी कार्यालय सुरक्षा स्ट्यान्डबाई, जिल्लास्थित निर्वाचन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको कार्यालय सुरक्षा लगायतका क्षेत्रमा आवश्यक बन्दोबस्ती गर्ने योजनामा समेटिएको छ। निर्वाचन क्षेत्रहरूको भौगोलिक अवस्था र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी मोबाइल र स्ट्राइकिङ टोली परिचालन गर्ने गरी तयारी गरिएको हो। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले निर्वाचनका बेला सामाजिक सञ्जाल प्रयोग गरेर तथ्यहीन सूचना र अफवाह फैलाउन सक्ने तत्त्वप्रति आयोग सजग रहेको र त्यसका लागि आयोगले कार्य गरिरहेको बताए। उनले सुरक्षाकर्मी परिचालनमा विगतका कमी कमजोरीलाई समेत मध्यनजर गरेर व्यवस्थापन भइरहेको बताए। उनले सहज तरिकाले निर्वाचन सम्पन्न गर्न आयोगले रफ्तारका साथ काम गरिरहेको बताएका हुन्।
अवश्यमेव अब पहिले पहिले निर्वाचनको मिति घोषणा भइसकेपछि जुन रफ्तारमा निर्वाचन आयोगले आफ्नो कार्यतालिका बमोजिम कामकाज गरेको थियो, विभिन्न खालका आशंकाहरू, पब्लिकमा आशंका, राजनीतिक दलमा आशंका का बीचमा पनि हामीले निरन्तर काम गऱ्यौँ, सकारात्मक खालको माहौल बनायौँ र अस्ति 6 गते त मनोनयन पत्र नै दर्ता भइसकेपछि अब मलाई लाग्छ लगभग लगभग 90% प्लस चाहिँ निर्वाचनको तयारी पुगिसकेको छ र निर्वाचनको माहौल चाहिँ हत्तै बढेको छ। यहाँहरूले आफै देख्न सक्नुहुन्छ। हामी सबैको सहकार्य, नेपाल सरकार, राजनीतिक दल, निर्वाचन आयोग र मिडिया लगायतका सम्पूर्ण सरकारहरूको सक्रिय सहभागिता र सकारात्मक र सृजनशील सहभागिताले नै यो सम्भव भएको छ।
त्यसका साथै प्रहरी प्रधान कार्यालयको टोलीले दैनिक रूपमा देशभरिको सुरक्षा विश्लेषण गर्ने गरेको र चुनौती भएका ठाउँमा तैनातीको योजना पनि दैनिक रूपमै अपडेट गरिरहेको छ। त्यसका लागि अपराध अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र विशेष ब्युरो सक्रिय रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै नेपाली कम्युनिस्ट पार्टीले काठमाडौँमा आज भेला तथा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। सोही कार्यक्रममा रुकुम पूर्वबाट उम्मेद्वार रहेका नेकपा संयोजक पुष्पकमल दाहालले आफ्नो प्रतिबद्धता पत्र समेत सार्वजनिक गरेका छन्। चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै संयोजक दाहालले भारतसँगको सिमाना कोइलावासदेखि चीनको सीमा तिब्बतसम्म जोड्ने मार्ग चुङवाङ रुकुमकोट सडकलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउनु पर्ने लगायत थुप्रै योजना सुनाएका छन्। साथै उनले विभिन्न दलबाट उम्मेद्वार बनेकाहरूले सोसल मिडियाबाट फैलाएका भ्रम चिर्न र सत्य तथ्य जनतामाझ पुर्याउन समेत आग्रह गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा निर्वाचनका लागि पूर्वी रुकुमबाट उम्मेदवारी दिएका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले जनयुद्धको ऐतिहासिक विरासतदेखि समृद्धि र समाजवादको नयाँ मोडेलसम्मको यात्राका रूपमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेका छन्। काठमाडौँमा रहेका पूर्वी रुकुमका कार्यकर्ता, जनसमुदाय, समर्थक तथा विभिन्न पेसा व्यवसायमा संलग्न नेकपा सदस्यहरूसँगको भेलालाई सम्बोधन गर्दै संयोजक दाहालले रुकुम पूर्वलाई जनयुद्धको केन्द्रीय आधार इलाका, गणतन्त्रको घोषणास्थल तथा क्रान्तिकारी विचारधाराको महत्त्वपूर्ण केन्द्रका रूपमा स्मरण गर्दै अब यसैबाट समुदायमा आधारित समाजवादको नमुना मोडेल खडा गर्ने ठोस प्रतिबद्धता व्यक्त गरे। ऐतिहासिक महत्व र उम्मेदवारीको गहन पृष्ठभूमि।
संयोजक दाहालले पूर्वी रुकुमलाई जनयुद्धको केन्द्रीय आधार इलाका मात्र नभई नेपालको गणतन्त्र स्थापनाको निर्णायक स्थलको रूपमा चित्रण गरेका छन्। चुनबाङ बैठकबाट नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र अपरिहार्य भएको घोषणा भएको उनको तर्क छ। बैठकले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू लगायत उत्पीडित समुदायका लागि समावेशी र पहिचान सहितको आधार सुनिश्चित गर्ने उद्घोष गरेको थियो। यसैगरी लिबाङ बैठकमा पार्टीभित्र चलेको विचारात्मक बहस र सङ्घर्षलाई पनि उनले अविस्मरणीय घटनाको रूपमा उल्लेख गरेका छन्। विभिन्न निर्वाचन क्षेत्र रोल्पा, सिराहा, चितवन, गोर्खा आदिबाट निर्वाचित हुँदै 3 पटक प्रधानमन्त्री बनेका दाहालले पार्टीको वर्तमान आवश्यकता, राष्ट्रिय राजनीतिक परिस्थिति र पूर्वी रुकुमका नेता, कार्यकर्ता तथा जनताको भावना र चाहनालाई आत्मसात गर्दै यो क्षेत्र रोजेको दावी गरे। अन्य धेरै जिल्लाबाट सिफारिस आए पनि पूर्वी रुकुमलाई ऐतिहासिक जिम्मेवारी ठानेर आएको उनको प्रश्नोक्ति थियो।
तपाई हामी सबैलाई गर्व छ चुनबाङ प्रति। त्यो चुनबाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनबाङ बैठकले, र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनबाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो।
जनयुद्धका शहीद, बेपत्ता योद्धा तथा घाइतेहरूको सम्मान र न्याय। दाहालले जनयुद्धका शहीदहरू, बेपत्ता योद्धा, घाइते तथा अपाङ्गहरूलाई नयाँ उचाइमा सम्मानित गर्ने उद्देश्य राखेकोमा जोड दिएका थिए। प्रधानमन्त्री कालमा शहीद घोषणा गर्ने विधेयक बनाउने काम भए पनि पूर्ण कार्यान्वयन बाँकी रहेको प्रति उनले गुनासो समेत गरे। अब केन्द्रीय आधार इलाकाबाट नै शहीद परिवारका एक सदस्यलाई राज्यबाट रोजगारी, आर्थिक परिपूर्ण सहयोग, शहीद पार्क निर्माण, प्रतिमा स्थापना जस्ता व्यवस्था कार्यान्वयन गर्ने दाहालको प्रतिबद्धता थियो। विकट हुकाम, माइकोट जस्ता ठाउँले युद्धकालमा अविचलित रूपमा साथ दिएको स्मरण गर्दै ती परिवारहरूसँग मिलेर विधेयक कार्यान्वयन गर्ने योजना समेत दाहालले सुनाए।
मानिसहरू अझै पनि चुनावको बारेमा के होला कसो होला भन्ने प्रश्न मनमा राखेकै छन्। अझै पनि कोही कोहीले अझै पनि संसद पुनर्स्थापना हुन्छ कि भनेर पनि भनेका छन्। तर हाम्रो पार्टीले र मैले केही हुँदैन, अब हुने एउटै चिज हुन सम्भव छ, त्यो निर्वाचन नै हो। निर्वाचनले मात्रै जनताको पहल कदमीलाई जनताले अनुमोदन गरेको कुराले वैधानिकता पाउन सक्छ, अरू कुनै कुराले पाउन सक्दैन। निर्वाचन, निर्वाचन र निर्वाचन। हामी सुरुदेखि कोही यदि तल छैन हाम्रो, हामी एक टङ्का गएका छौँ र अहिले सिँगै देश निर्वाचनमय भइसकेको छ।
विकास र समृद्धिको ठोस तथा बहुआयामिक मोडेल। पूर्वी रुकुमलाई समुदायमा आधारित समाजवादको नमुना जिल्ला बनाउने दाहालको मुख्य सपना छ। यसका लागि उनले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, पर्यटन र पहिचानसँग जोडिएका ठूला योजनाहरू प्रस्तुत समेत गरे। कोइलाबासदेखि तिब्बत जोड्ने चुनमाङ रुकुमकोट सडकलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा उच्च प्राथमिकतामा राखेर पूर्णता दिने, मध्य पहाडी लोकमार्गको स्तरोन्नति गरी पूर्व पश्चिम आवागमन सहज बनाउने, जिल्लाका 31वटै वडामा 12 महिना यातायात सुविधा पुर्याउने, सडक सञ्जाल विस्तार गर्ने योजना समेत दाहालले अघि सारे। गुणस्तरीय शिक्षाका लागि प्रविधियुक्त विद्यालय, दक्ष शिक्षक र शैक्षिक गुणस्तर सुधार्ने नीतिगत पहल गर्ने बताउँदै दाहालले स्वास्थ्य क्षेत्रमा 24 घण्टा नै चिकित्सक सहितको आधुनिक जिल्ला अस्पताल विकास गरी सामान्य उपचारका लागि हेलिकप्टर खोज्ने बाध्यताबाट मुक्त गर्ने उद्देश्य समेत सुनाए। उनले संविधान अनुसार स्वायत्त क्षेत्र घोषणा गरी पहिचान र अधिकार सुनिश्चित गर्ने चुनबाङ, लाबाङ जस्ता युद्धस्थललाई गोरिल्ला ट्रेल, जनयुद्ध स्मृति सङ्ग्रहालय तथा पर्यटकीय गन्तव्य बनाएर रोजगारी सृजना गर्ने योजना पनि दाहालको घोषणामा समावेश गरिएको छ।
पूर्वी रुकुमको विशेषता के छ भने पूर्वी रुकुम नै त्यस्तो जिल्ला हो जहाँबाट नेपालमा गणतन्त्र अब कसैले रोक्न सक्दैन भनेर निष्कर्ष निकालिएको थियो र त्यो घोषणा गरिएको थियो रुकुमको चुनमाङ बैठक। तपाई हामी सबैलाई गर्व छ चुनमाङ प्रति। त्यो चुनमाङ खालि नेपालमा मात्रै परिचित छैन, त्यसले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खोलेको हो चुनमाङ बैठकले, र त्यो संसारभरि पनि परिचित छ रुकुमको चुनबाङ, जहाँबाट पहिलो पटक महिलाहरूको लागि, दलितहरूको लागि, आदिवासी जनजातिहरूको लागि, मधेसी मुस्लिम थारूहरूको लागि, सबै उत्पीडित वर्ग समुदायको लागि समावेशी र पहिचान सहितको अधिकार दिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल पुर्याउने उद्घोष गरिएको थियो।
दाहालले आफ्नो प्रधानमन्त्री कालमा सुरु गरेको भ्रष्टाचार विरुद्धको अभियान, सामाजिक विभेद विरुद्ध सामाजिक न्यायको अभियान तथा आर्थिक विकास र समृद्धिका योजनाहरू अधुरा रहेको बताउँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिहरूको सन्तुलित सम्बन्ध र सुशासन मन नपराउने तत्त्वहरूले सरकारबाट बाहिर जान बाध्य पारेको आरोप समेत लगाए। कार्यक्रममा काठमाडौँ बस्ने पूर्वी रुकुमका कम्युनिस्टहरू, विभिन्न पेसा व्यवसायमा संलग्न जनसमुदायलाई संगठित रूपमा निर्वाचन परिचालन गर्न दाहालले विशेष अपिल गरेका थिए। सोसियल मिडियाबाट फैलिएका भ्रम चिर्ने, सत्य तथ्य जनता समक्ष पुर्याउने, विभिन्न स्थानमा कार्यक्रम सञ्चालन गरी जनतालाई उत्प्रेरित गर्ने काम गर्दै आग्रह गर्दै दाहालले स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचनमा भाग लिएर कम्युनिस्ट पार्टी प्रत्यक्ष र समानुपातिक दुवैमा बलियो मत प्राप्त गरी देशको नम्बर 1 पार्टी बन्न सक्ने दाबी समेत संयोजक दाहालले गरेका छन्।
ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। हरेक वर्ष माघ 16मा मनाइने शहीद दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा प्रजातन्त्र स्थापनार्थ आफ्नो जीवन त्याग गर्ने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर, गंगालाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा अन्य शहीदको सम्झनामा यो दिवस मनाउने गरिन्छ। एक रिपोर्ट।
हरेक वर्ष माघ 16 गते मनाइने शहीद दिवस शुक्रबार देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा हरेक वर्षको माघ 10 गतेदेखि 16 गतेसम्म सप्ताहव्यापी रूपमा विविध कार्यक्रमको आयोजना गरिन्छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले शहीद स्मारक लैनचौरमा श्रद्धाञ्जली अर्पण गरेकी छन्। उनले शुक्रबार बिहान शहीद दिवसका अवसरमा श्रद्धाञ्जली अर्पण गरेकी हुन्।
सेनाको टुकडीलाई शहीद सलामी अर्पण गरिदिनु।
शहीद दिवसको अवसरमा राष्ट्रपति, प्रधानमन्त्री र विभिन्न दलका नेताहरूले श्रद्धाञ्जली दिँदै शहीदको सपना पूरा गर्न प्रतिबद्ध रहेको बताएका छन्। विक्रम सम्वत 2012 सालदेखि नै तत्कालीन काठमाडौँ नगरपालिकाको संयोजकत्वमा प्रत्येक वर्ष माघ 16 गते शहीदको सम्झनामा दिवस मनाउन थालिएको हो। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताएकी छन्। विश्वको शासन व्यवस्थामध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास शहीदहरूको बलिदानकै कारण सम्भव भएको उनको भनाइ छ।
यहाँ राणा शासनको अन्त्य र जनताको स्वतन्त्रता स्वाधीनताका लागि शहीदहरूले बलिदान दिनुभयो। त्यही बलिदानको जगमा टेकेर आज हामी सबैजनाले शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेका छौँ। अर्थात् विश्वको शासन व्यवस्थामध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास गरिरहेका छौँ। विक्रम सम्वत 2012 सालदेखि काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा शहीद सप्ताह मूल समारोह समिति गठन गरेर स्मृति सभा लगायतका कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन हुँदै आइरहेको छ।
स्वतन्त्रताको माग गर्दै 1957 सालमा शहीद शुक्रराज शास्त्रीलाई माघ 10 गते काठमाडौँको टेकु स्थित पचलीमा माघ 13 गते धर्मभक्त माथेमालाई सिफलमा र गंगालाल श्रेष्ठ एवं दशरथ चन्दलाई माघ 15 गते शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। राणा शासन विरुद्ध आवाज उठाएको भन्दै उनीहरूलाई तत्कालीन सरकारले मृत्युदण्ड दिएको थियो। तिनै शहीदहरूको बलिदान र त्यसबाट प्राप्त प्रेरणाले जहानिया राणा शासनको अन्त्य भएको थियो भने नेपालमा प्रजातन्त्रको स्थापना भएको थियो। प्रत्येक वर्ष माघ 16 गते मनाइने शहीद दिवस प्रजातन्त्र स्थापना एवं पुनर्स्थापना तथा विभिन्न कालखण्डका स्वतन्त्रताका लागि जीवन आहुति दिने शहीदहरूको सम्झनामा विविध कार्यक्रमको आयोजना गर्ने गरिन्छ। माघ 10 गतेदेखि 16 गतेसम्म विभिन्न कार्यक्रमका साथ शहीद सप्ताह मनाउने घोषणा गरी विविध कार्यक्रम हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइस। आज माघ 16 अर्थात् शहीद दिवस। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि आफ्नो जीवनको आहुति दिने चार शहीद धर्मभक्त माथेमा, दशरथ चन्द, गंगलाल श्रेष्ठ र शुक्रराज शास्त्री तथा विभिन्न कालखण्डमा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा हरेक वर्ष चाहिँ यस वर्ष पनि विविध कार्यक्रम गरी शहीद दिवसको सम्झना गरिएको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, शहीदहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब हामी चाहिँ अहिलेसम्म हाम्रो पुराना शहीदहरू 7 सालमा राणाकाल हटाउँदाखेरिका शहीदहरू दशरथ चन्दहरूलाई नै मानेर अहिलेसम्म शहीद दिवस मनाइरहेको थियौँ। तर हालै भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा, जेनजी रिभोल्युसनमा पनि अब हाम्रो जेनजी शहीदहरूलाई पनि सम्झेर आजको शहीद दिवस हामीले मनाउनु पर्ने हुन्छ। एकदमै गाह्रो गरेर 7 सालदेखि आज 82 सालसम्म आइपुग्दाखेरि पटक पटक गरेर, चाहे त्यो जनआन्दोलनमा होस्, 7 सालको आन्दोलनमा होस्, या त हाम्रो द्वन्द्वकालको बेलामा माओवादी द्वन्द्वकालको बेलाका शहीदहरू हुन्, सबैलाई सम्झेर एकदमै गाह्रो गरेर कमाएको हाम्रो डेमोक्रेसी हो नेपालको। त्यसैले म आजको दिनलाई चाहिँ एकदमै इम्पोर्टेन्ट भन्न चाहन्छु।
आज पर्न गएको शहीद दिवसको बारेमा चाहिँ मेरो भनाइ चाहिँ यस्तो छ कि यो हाम्रो यो चारजना शहीदहरू हुनुभयो, उहाँहरूको कारणले जुन यो अहिले व्यवस्था आइरहेछ, हामीले जुन भोगिरहेछौँ, अहिले भइरहेछ होइन। अब यस्तो चाहिँ भोलिको दिनमा चाहिँ हामीले अब यो हाम्रो भाइ बहिनीहरू हुन्छ नि, अब हाम्रो कुनै पनि पुस्ताहरू शहीद हुन नपरोस् होइन। अब यस्तो भोलिको दिनमा यस्तो शहीद भनेर कसैले पनि हामीले भन्न नपरोस्।
शहीद दिवसको सबैलाई चाहिँ शुभकामना। अब शहीदहरूको सपना साकार होस्। यसमा उहाँहरूले रोजेको बाटो होइन, उहाँहरूले आफू त शहीद भएर जानुभयो होइन, हामीले चाहिँ हामीहरू सबै मिलेर चाहिँ उहाँहरूको सपना चाहिँ पुरा गर्नुपर्ने हो, तर त्यो अवस्था भइरहेको छैन होइन। शहीदको सपना पुरा भएको छैन। अब होला बिस्तारै, अब नयाँ नयाँ पिँढीहरू आएर होइन, केही बुझेका मान्छे आएर होइन शहीदको सपना पुरा गरून् भन्ने चाहिँ अब आशा राखेका छौँ हामीले।
शहीदहरूले को योगदानहरू छ यो देशमा। शहीदहरू जति 2007 सालदेखि अहिलेसम्म अस्तिसम्म पनि शहीदहरू भए, कैयौँ मान्छेहरू घाइतेहरू पनि छन्। उहाँहरूको योगदानहरू राम्रो छ देशको लागि। अबदेखि उहाँहरूको यस्तो शहीद हुन कसैलाई नपरोस्, यही भन्न सम्झन चाहन्छु।
आफ्नै देशमा के गरौँ भनेर बसिरहेको। अब आज शहीद दिवस होइन, अब के भन्ने, अब त्यो त सबैलाई थाहा भएको कुरा हो के भएको थियो पास्टमा, अब कतिजना शहीद हुनुभयो हाम्रो लास्ट अब सेप उसमा जेनजी प्रोटेस्टमा नि कतिजना शहीद हुनुभयो होइन। एकदम उहाँहरूले एकदम ठुलो ऊ गरेर जानुभयो नि त। अब त्यसको लागि उहाँहरूले त्यो गरेको चाहिँ अब हामीले चाहिँ अब देशलाई चाहिँ के गर्नु पर्यो, उहाँहरूले यत्रो गरिदिनु भएको छ, त्यही पनि हामीले देशलाई राम्रो गर्न सकेन भने, देश अझै बनाउन सकेन भने, अझै यस्तो बुढाहरूको हातमा दियो भने हुँदैन क्या। अब चाहिँ चेन्जै गर्नुपर्छ।
आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरबाट 3400 भन्दा बढीले उम्मेदवारी दिएका छन्। भदौमा भएको जेनजी आन्दोलनले देशको राजनीतिमा पुस्तान्तरण आवश्यक रहेको ठहर गर्दै त्यसै अनुरूप माग अघि सारेका थिए। त्यसको नतिजा दलहरूले उठाएको उम्मेद्वारको उमेरप्रति धेरैले चासो देखाएका छन्। निर्वाचन आयोगका अनुसार यो पटकको चुनावमा 68वटा दलले उम्मेद्वार उठाएका छन् भने जेनजी उमेर समूहका 153 जना उम्मेद्वार रहेका छन्। एक रिपोर्ट।
प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 सदस्यका लागि 3406 जनाको उम्मेदवारी कायम भएको छ। निर्वाचन आयोगले दाबी विरोध, उम्मेदवारी फिर्ता र खारेज प्रक्रिया लगायतका प्रावधान पूरा गरेपछि उम्मेदवारको अन्तिम नामावली तय गरेको हो। प्रारम्भमा 3487 जनाले उम्मेदवारी दिएका थिए, जसमध्ये 72 जनाले नाम फिर्ता लिएका थिए भने 9 जनाको उम्मेदवारी खारेज भएको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि आगामी फागुन 21 गते हुन लागेको पहिलो चुनावमा उक्त उमेर समूहका उम्मेद्वार भने न्यून देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको सूची अनुसार जेनजी उमेर समूहका उम्मेद्वारको संख्या 153 मात्र रहेको छ, जुन कुल उम्मेद्वारको करिब 4.5% हुन आउँछ। 2078 को जनगणनाले नेपालमा 42.5% युवा रहेको देखाएको छ। राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ। जसअनुसार कुल 2,91,64,578 जनसङ्ख्या मध्ये 1,24,12,173 जना युवा छन्। 2068 को जनगणनामा युवाको हिस्सा जम्मा 40.35% रहेको थियो, जुन 2078मा बढेर 42.56% पुगेको हो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि कुल मतदाता 1,89,03,689 कायम भएको छ। मतदाताको संरचनामा पनि युवा नै धेरै भएको आयोगको तथ्याङ्कले देखाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये 18 देखि 40 वर्ष उमेर समूहका मतदाता 52% रहेको छ। यद्यपि युवा 16 वर्षदेखि मानिए पनि संविधानले 18 वर्ष पुगेकालाई मात्र मतदानको अधिकार दिएको छ। आयोगको तथ्याङ्क अनुसार 25 देखि 35 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या 583 छ भने 36 वर्षदेखि 50 वर्ष उमेर समूहका 1610 जना उम्मेद्वार रहेका छन्। त्यस्तै जेनजी उमेर समूहका 153 सहित 40 वर्ष मुनिका 1057 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यता 41 देखि 60 वर्ष उमेर समूहका उम्मेद्वार 1925 छन्। त्यस्तै 60 वर्ष कटेका उम्मेद्वारको संख्या 425 जना रहेको छ। उम्मेद्वार चयनमा विगतको भन्दा धेरै परिवर्तन भएको राजनीतिक विश्लेषक प्रशान्त ठाकुरको विश्लेषण छ। दलहरूले यो पटक गरेको उम्मेद्वार चयन प्रक्रियामा जेनजी आन्दोलनको राम्रो प्रभाव रहेको उनको तर्क छ। अबको संसदमा नयाँ आउनुपर्छ भन्ने जनचाहना स्वाभाविक भएको भन्दै त्यसै अनुरूप पार्टीहरूले धेरै हदसम्म नयाँ पात्रहरू उम्मेद्वारका रूपमा अगाडि सारेको र त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने ठाकुरको भनाइ छ।
विभिन्न दलमा, इभन पौराणिक दलमा पनि युवाहरूको प्रवेश चाहिँ भएकै हो। तर पनि मेसेज राम्रो दिन नसकेको कारणले चाहिँ बिफोर जेनजी मुभमेन्ट है, हामी अब लेटेस्ट अहिलेको ट्रेन्ड हेर्दाखेरि बिफोर जेनजी मुभमेन्ट चाहिँ युवाहरू उदासीन नै थिए। तर जेनजी मुभमेन्टले अब यसको पोजिटिभ र नेगेटिभ दुइटा एस्पेक्ट छन् होइन। पोजिटिभ के हेर्दाखेरि जुन उदासीनता जुन युवामा थियो त्यो चाहिँ पोलिटिक्सप्रति अलिकति रुचि राख्न थाले र त्यसको कारणले पनि यो अहिले युवाहरूको प्रवेश भएको छ। बट इन the sense कि यो प्रिमिटिभ स्टेजमा छ, यसलाई हामीले अहिले नै फाइनलाइज गर्न मिल्दैन। अहिले अवसरवादी युवाहरू पनि आइरहेछन्, गैर राजनैतिक संस्कार भएका युवाहरू पनि आइरहेछन्, राजनैतिक युवाहरू पनि छन् होइन। अब यो चुनावले चाहिँ बिस्तारै यसलाई फिल्टर गर्दै जान्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ 8 का उम्मेद्वार विराज भक्त श्रेष्ठले देशले खोजेको परिवर्तन नयाँ आउने युवाबाट सम्भव भएको जिकिर गरे। उनले जेनजी आन्दोलनको म्यान्डेट र जनताको चाहना पूरा गर्न सदनमा युवाहरूको प्रवेश आवश्यक रहेको दावी गरे। उनले समाजमा रूपान्तरण हुनुपर्छ र त्यसका लागि दक्ष युवाहरूको जरुरी भएकोमा दुईमत नरहेको जिकिर गरे।
अहिलेको समयको आवश्यकता र प्राथमिकता त पहिलाभन्दा चेन्ज भयो। पहिला जस्तै भौतिक विकासका कुराहरू बढी हुन्थ्यो भएदेखि अहिले त सेवाका कुराहरू, डिजिटल भनौँ न आवश्यकताका कुराहरूमा गयो नि त। सो मलाई चाहिँ के लाग्छ भन्दा सापेक्ष हिसाबले नै समयले नै मागेको परिवर्तन पनि हो जस्तो लाग्छ क्या। जस्तै पहिला तपाईँ हाम्रो जीवन नै बाटो अथवा भनौँ न विकासको मूल भन्नेमा बित्या पुस्ता हो नि त हामी पनि होइन, 47 सालदेखि नै हेऱ्यो भनेदेखि। तर त्यो क्रमबाट चाहिँ मान्छेहरू चाहिँ अहिले सचेत पनि धेरै भए र सूचना भन्ने कुरा पहिला जस्तो कसैले भ्रम छर्दैमा हुने खालको भन्दा पनि आफूलाई केही चिजमा अध्ययन गर्नु पऱ्यो भने खोज्न पाउने भयो। त्यो खोजको आधारमा अबको आवश्यकता कस्तो हो भन्ने कुरा चाहिँ युवादेखि लिएर समाजले माग गर्न थाल्यो क्या अहिले, हैन। पहिला पनि यही विकासको नाममा एकदम धेरै भ्रष्टाचार भएकोमा त समाज आजित भयो हो नि त। मलाई राजनीतिक हिसाबले पनि कस्तो लाग्छ भन्दा आम नागरिकहरूमा यो 20 वर्षमा धेरै उकुस मुकुस थियो।
संविधान अनुसार प्रतिनिधि सभा सदस्यका लागि न्यूनतम उमेर 25 वर्ष पूरा भएको हुनुपर्छ। यसअनुसार 25 देखि 28 वर्ष भएका जेनजी युवाहरू 153 जनाले उम्मेदवारी दिएका छन्। बहुसंख्यक जेनजी उमेर समूहका उम्मेद्वार भने स्वतन्त्र छन्। कतिपयले संसदमा युवा भन्दा पनि पाका मान्छे नै आवश्यक रहेको तर्क राख्छन्। तिनका अनुसार राजनीति नीति निर्माण गर्ने कुरा भएकाले यसमा उमेर अनुसारको प्रतिनिधिको अनुपात खोजिनु उचित नहुन सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त मिश्र, काठमाडौँ।
ग्रिन सिटी अस्पताल काठमाडौँले 200 भन्दा बढी मुटुका बिरामीको शल्यक्रिया गरेको जनाएको छ। अस्पतालको 14औं वार्षिकोत्सवका अवसरमा अस्पतालले सार्वजनिक गरेको प्रतिवेदनमा 200 भन्दा बढी बिरामीको मुटुको शल्यक्रिया गरेको र स्थापना कालदेखि नै सुलभ, भरपर्दो र गुणस्तरीय सेवा प्रदान गर्दै आएको उल्लेख गरिएको छ। दक्ष विशेषज्ञ चिकित्सक टोली, आधुनिक उपकरण र प्रविधिको प्रयोगका कारण मुटुको उपचारमा अस्पतालले सफलता प्राप्त गरेको अस्पतालका अध्यक्ष लोकबहादुर टन्डनले दावी गरेका छन्। अस्पतालले आर्थिक अवस्था कमजोर भएका तथा निसहायहरूलाई निशुल्क तथा सहुलियत उपचार सेवा समेत प्रदान गर्दै आएको छ। त्यसैगरी सामाजिक सेवामा पनि सक्रिय अस्पतालले रक्तदान सहित बागमती सफाई अभियानसँगै वातावरणीय क्षेत्रमा समेत काम गरिरहेको अध्यक्ष टन्डनको भनाइरहेको छ। इमर्जेन्सी, ओपिडी, आइडिपी, आइसियु, शल्यक्रिया, ल्याब जस्ता सेवा प्रदान गर्दै आएको जानकारी दिँदै उत्कृष्ट कर्मचारीलाई सम्मान समेत प्रदान गरिएको अस्पतालले जनाएको छ। अस्पतालले बिरामीको सेवालाई ध्यान दिँदै आगामी दिनमा अत्याधुनिक प्रविधिबाट सेवा प्रदान गर्ने तयारी गरिरहेको समेत उनले जानकारी दिएका छन्।
अब व्यवस्थापनको लागि धेरै नै कठिनाइ थियो। भर्खर खोलिएको छ, त्यहाँ डाक्टरहरूको व्यवस्थापन पनि मिलाउनु पर्ने, स्टाफहरूको पनि व्यवस्था।
अब इकोनोमिक न्युज। वज्र ग्रुपद्वारा सञ्चालनमा रहेको इभी नेपाल मोटर्स प्रालीले लभिङ इलेक्ट्रिक स्कुटर नेपाली बजारमा सार्वजनिक गरेको छ। छिटो चार्ज हुने क्षमता रहेको scooter green city green clean city अवधारणालाई आत्मसात गर्दै वातावरण संरक्षणमा योगदान पुग्ने लक्ष्यका साथ नेपाली बजारमा ल्याएको कम्पनीको दावी रहेको छ। एक रिपोर्ट।
वज्र ग्रुपद्वारा सञ्चालनमा रहेको इभी नेपाल मोटर प्रालीले लभनिङ इलेक्ट्रिक स्कुटर नेपाली बजारमा सार्वजनिक गरेको छ। प्रालीले शुक्रबार काठमाडौँमा लभनिङ ब्रान्डको इलेक्ट्रिक स्कुटर सार्वजनिक गरेको हो। कम्पनीले X1, X2 र NCS T05 गरेर चारवटा मोडेलका स्कुटरहरू सार्वजनिक गरेको हो। कम्पनीले वातावरण मैत्री तथा आधुनिक विद्युतीय सवारी साधनहरू नेपाली बजारमा ल्याएको जनाएको छ। उक्त स्कुटर सस्तो र सुलभ मूल्यमा खरिद गर्न सकिने भएकाले सबै नेपालीको पहुँचमा पुग्ने वज्र ग्रुपका सञ्चालक विनय कुमार झाले बताए।
हमने मिडिल क्लास को ध्यान में रख करके इसको लॉन्च कर रहे हैं, जो कि सबके पहुंच तक हो सके। और जिस हिसाब से ईवी का अभी मार्केट में डिमांड बढ़ रहा है, डिमांड वो आ रहा है, तो हमने मिडिल क्लास को ध्यान में रख करके जो डेली आने जाने के लिए उस हिसाब से लॉन्च कर रहे हैं, जिसका कि इसका यदि फीचर देखेंगे तो 55 से 60 किलोमीटर का भी ऑन एंड एवरेज हमारा आ रहा है। तो हमने एक तो ठीक है काठमाडौँ वैली के अंदर तो है ही, लेकिन प्लेन एरिया में क्या है कि जो ऐसे बहुत हैं जो प्राइस को लेके अफोर्ड नहीं कर सकते हैं, तो उस हिसाब से उस चीज़ को ध्यान में रख करके हमने वैली से बाहर के लिए दो मॉडल लॉन्च कर रहे हैं।
कम्पनीका अनुसार शुक्रबार सार्वजनिक गरिएका स्कुटर दिगो र सुरक्षित हुनेछन्। ब्याट्रीको कार्यक्षमता बढाउने, छिटो चार्ज हुने क्षमताको रहेको scooter green city clean city अवधारणालाई आत्मसात गर्दै वातावरण संरक्षणमा योगदान पुग्ने लक्ष्यका साथ नेपाली बजारमा ल्याइएको कम्पनीले दावी गरेको छ।
सार्वजनिक भएका चार मोडलका स्कुटरको मूल्य 1,49,000देखि 2,35,000सम्म पर्ने इभी नेपाल मोटर्स प्रालीका सेल्स म्यानेजर जुद्ध बहादुर विकले बताए।
चाहिँ T05 model scooter हो। यसको अहिले मार्केट प्राइस हामीले मात्र 1,49,000 मात्र राखिएको छ। त्यसै गरी यो चाहिँ हाम्रो NCS model रहेको छ। यसको अहिलेको मार्केट मूल्य भनेको मात्र 2,35,000 रहेको छ। त्यसै गरी यो हाम्रो X1 model रहेको छ। यसको चाहिँ अहिले मार्केट प्राइस भनेको 1,89,000 मात्र रहेको छ। त्यसै गरी यो हाम्रो X2 model रहेको छ। यसको अहिले मार्केट प्राइस भनेको 1,69,000 रहेको छ। मात्र अन्डर 2 लाखको बजेटमा तपाईँले हाम्रा यी लेभनिङका ग्राफाइट ब्याट्रीको स्कुटरहरू पाउन सक्नुहुन्छ।
सार्वजनिक भएका स्कुटरहरू ग्राहकहरूको थप सुविधाको लागि विशेष अफर समेत ल्याएको छ, जस अन्तर्गत ग्राहकहरूले 999 रुपैयाँमा स्कुटर बुकिङ गर्दा 9,999 रुपैयाँ विशेष छुट लिन सक्नेछन्। ललितपुरको धोबीघाटमा अत्याधुनिक सर्भिस सेन्टरबाट विद्युतीय सवारीको नियमित मर्मत सम्भार, सर्भिसिङ सहित स्पेयर पार्ट्सका सेवा पनि लिन सक्नेछन्। कम सञ्चालन खर्च, आकर्षक डिजाइन, वातावरण मैत्री प्रविधि तथा उत्कृष्ट पर्फर्मेन्सका कारण यी स्कुटर नेपाली बजारमा उपयुक्त विकल्प बन्ने कम्पनीले विश्वास लिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ पुना घिमिरे, काठमाडौँ।
फागुन 21मा हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा यति बेला ठूला साना दलहरू घोषणापत्र लेख्नमा व्यस्त छन्। दलहरूको घोषणापत्र लेखन कार्य अन्तिम चरणमा पुग्ने लाग्दा निजी क्षेत्रले पनि चासो देखाइरहेको छ। आगामी 5 वर्षका लागि जनादेश लिएर आउने दलहरूले घोषणापत्र अनुसार काम गर्ने भएकाले निजी क्षेत्रले पनि चासो बढाएको हो। खास गरी मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने ऊर्जा, पर्यटन, निर्माण क्षेत्र हो। ती क्षेत्रका अगुवाहरूले दलहरूको घोषणापत्र व्यावहारिक र कार्यान्वयनमुखी हुनुपर्ने सुझाव दिएका छन्। लगानीको वातावरणका लागि नीतिगत रूपमा ठूलो सुधारको खाँचो रहेको भन्दै उनीहरूले निर्वाचनपछि राजनीतिक स्थायित्व कायम हुनुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
स्वतन्त्र ऊर्जा उत्पादक संघ इम्पानका अध्यक्ष गणेश कार्कीले राजनीतिक दलहरूले यो देशलाई समृद्ध बनाउने भनेर घोषणापत्रमा एजेन्डा ल्याए पनि कार्यान्वयन हुन भने नसकेको बताए। कृषि, पर्यटन, सूचना प्रविधिदेखि खनिजसम्मका कुराहरू भए पनि ऊर्जा विकासमा दलहरू अनुदार रहेको उनको भनाइ छ। कार्कीका अनुसार राजनीतिक दलले मुलुकलाई समृद्धिको बाटोमा लैजाने भए ऊर्जा क्षेत्रको विकासका मुद्दालाई प्रमुख प्राथमिकतामा राख्नुपर्छ। राजनीतिक दलले घोषणापत्रमा ऊर्जालाई प्रमुख प्राथमिकता दिएको देखिए पनि काम गर्दा भने प्राथमिकतामा नराख्ने गरेको उनको आरोप छ।
नितान्त सरकारले गर्नुपर्ने काम समयमा नगरिदिएको कारणले गर्दाखेरि थुप्रै जनताहरू डुब्दैछन्। त्यसैले गर्दाखेरि दुईटा कुरा, एउटा समयमा बनाइदिनु पर्यो, एग्रिमेन्टमा भएका कुराहरू किनिदिनु पर्यो बिजुली। अब त्यो ट्रान्समिसन लाइन पनि बनाउन सक्दिनँ भन्यो भने अब निजी क्षेत्रहरूसँग मिलेर ट्रान्समिसन लाइन बनाउनको लागि दिनु पर्यो। त्यसले गर्दा ट्रान्समिसन लाइन पनि निजी क्षेत्रलाई आह्वान गर्नु पर्यो, अगाडि बढाउनु पर्यो। क्रस बोर्डर ट्रान्समिसन लाइनका कुराहरू त्यो पनि दिनु पर्यो र निजी क्षेत्रलाई विद्युत व्यापारको लागि बाटो खोलिदिएर नेपालभित्र पनि र नेपाल बाहिर पनि विद्युत बढी भएका, नेपालमा खपत भएर बढी भएका बिजुलीहरू चाहिँ बिक्री गर्नको लागि अनुमति दिनु पर्यो, त्यो खालका कम्पनीहरूलाई लाइसेन्स दिनु पर्यो भनेर हामीले सरकारलाई भनिरहेका छौँ।
विद्युत उत्पादन नभएसम्म जतिसुकै ठूला कुरा गरे पनि मुलुक समृद्ध हुन नसक्ने अध्यक्ष कार्कीको भनाइ छ। उनका अनुसार निजी क्षेत्रले 26 वर्षमै 3300 मेगावाट भन्दा बढी उत्पादन गरिसकेको, 5700 मेगावाट बराबरका 190 आयोजना निर्माण गरिरहेको तथा 36,336 मेगावाटका 958 आयोजना निर्माणको चरणमा छन्। विद्युत उत्पादनका लागि करिब 13 खर्ब रुपियाँ बराबरको लगानी भइसकेको यस क्षेत्रमा पछिल्लो समयमा विभिन्न चुनौतीहरू थपिएका छन्।
अहिले विद्युत उत्पादन गर्न कानूनी अडचनदेखि विभिन्न झन्झटहरू बेहोर्नु परिरहेकाले यसको यथेष्ट व्यवस्थापन हुनुपर्ने अध्यक्ष कार्कीको सुझाव छ। त्यस्तै पर्यटन क्षेत्रले खास गरी दुई ठूला एयरपोर्ट सञ्चालनको सुनिश्चितताको प्रश्न टगारो बनेको छ। अरबौं रुपियाँ लगानी गरेर पनि राम्रो प्रतिफल प्राप्त हुने गरी चल्न नसकेका पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई प्रभावकारी रूपमा सञ्चालनमा ल्याएर महिनामै लाखौं पर्यटक भित्र्याउने सुनिश्चितता दलहरूको घोषणापत्रमा हुनुपर्ने निजी क्षेत्रको भनाइ छ। नेपाल होटल एसोसिएसन हानका अध्यक्ष विनायक शाहले वार्षिक रूपमा 12 लाख भन्दा बढी पर्यटन नेपालमा आउन नसकिरहेको बताउँदै त्यो संख्यालाई अब आउने नेतृत्वले 50 लाख पर्यटक नेपालमा भित्र्याउने ढंगले घोषणापत्र तयार गर्नुपर्ने बताए।
हाम्रो देशमा अहिले सालाखाला 12 लाख पर्यटकको संख्या भन्दा बढी आउन सकिरहेको छैन। त्यो संख्यालाई अब आउने नेतृत्वले जुन 5 वर्षको लागि जुन चुनावबाट नयाँ सरकार, नयाँ नेतृत्व जुन पार्टी अगाडि आउँछ, त्यो पार्टीले अर्को 5 वर्षमा 50 लाख पर्यटक नेपालमा भित्राउने किसिमले योजना, नीति, कार्यक्रम बनाउन सहजै गर्न सकिने देख्छौँ हामीहरू। त्यस कारणले अब अहिले जुन 12 लाख पर्यटक बाई एयर आएको देखिन्छ, त्यत्तिकै अनुपातमा चाहिँ बाई रोड पनि त पर्यटकहरू आइरहेको हुन्छ। अब त्यो कुरा चाहिँ गणना भइरहेको हुँदैन, राष्ट्रिय गणनामा त्यो कुरा देखिँदैन।
अध्यक्ष शाहले पर्यटन ऐन अहिले पनि 2035 अनुसार रहेको र समय अनुकूलको नरहेको बताए। जेनजी आन्दोलनले परिवर्तन खोजिरहेकाले अब सोचमा पनि आमूल परिवर्तन ल्याएर सोही अनुसारका योजना बनाउन जरुरी रहेको शाहको सुझाव छ। त्यसैगरी राजनीतिक दलहरूको घोषणापत्रमा निर्माण क्षेत्रले पनि आमूल परिवर्तन चाहिरहेको छ। निर्माण क्षेत्रले छाता ऐन चाहिरहेको बताए। उनका अनुसार अहिले भएका कानूनहरूका कारण संसारभर सफल भएका व्यवसायीहरू नेपालमा असफल भइरहेका छन्। निर्माण क्षेत्रमा चाइनिज, जापानिज, भारतीय निर्माण कम्पनीहरूले भनेको समयमा काम गर्न सक्ने अवस्था छैन। यी देशका निर्माण कम्पनी सहित अहिले नेपाली सेना समेत निर्माणको काममा विद्यमान ऐन कानूनकै कारण असफल बन्नु परेको सिंहको भनाइ छ।
संसारभरि सफल भएका उद्योगी व्यवसायीहरू नेपालमा चाहिँ असफल छ। निर्माण क्षेत्रकै कुरा गर्ने हो भने चाहे त्यो जापानी निर्माण कम्पनी होस् या चिनिया निर्माण कम्पनी होस् या हाम्रो छिमेकी राष्ट्र भारतीय निर्माण कम्पनी होस् या कुनै युरोपियन निर्माण कम्पनी होस् या नेपाली सेना होस्, सबैजना हामी चाहिँ असफल छौँ। त्यो अहिले मुलुकमा भइरहेको विद्यमान ऐन कानुन नियमको कारणले गर्दाखेरि जुन ऐन कानुन नियमहरू कार्यान्वयन योग्य छैन, ऐन कानुन नियमहरू एकदमै कडा बनाउने, कार्यान्वयन योग्य नबनाउने र त्यही ऐन कानुन नियमलाई खेलेर कुशासन, भ्रष्टाचार, सदाचारिता विहीन प्रशासन हामीले भोगिरहेका छौँ।
वर्तमान नियम कानून कार्यान्वयन योग्य नरहेको सिंहको दावी छ। ऐन कानून अत्यन्तै कडा बनाउनु पर्ने र कार्यान्वयन योग्य नबनाउने काम भएको उनको आरोप छ। त्यही ऐन कानूनमा खेलेर मौलाइरहेको कुशासन र भ्रष्टाचार गर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने निजी क्षेत्रको सुझाव छ।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरान बीचको टकरावले अमेरिका इरान बीच युद्धको जोखिम बढ्ने सम्भावना देखिएको छ। अमेरिकाले निरन्तर सैन्य आक्रमणको धम्की दिएपछि इरानी अधिकारीले देशको रक्षाका लागि आफूहरू पूर्ण रूपमा तयार भएको प्रतिक्रिया समेत दिएका छन्। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको समुद्र नजिकै आर्माडा अर्थात् विशाल नौसैनिक लडाकु समूह तैनात गराएका छन्। एक रिपोर्ट।
अमेरिकाले निरन्तर सैन्य आक्रमणको धम्की दिएपछि इरानी अधिकारीहरूले आफ्नो देशको सुरक्षाका लागि आफूहरू पूर्ण रूपमा तयार रहेको प्रतिक्रिया दिएका छन्। युद्ध टार्न क्षेत्रीय कूटनीतिक प्रयासहरू भइरहेको भए पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको समुद्र नजिकै आर्माडा अर्थात् विशाल नौसैनिक लडाकु विमान तैनात गरिसकेका छन्। यता इरानी विदेश मन्त्री अब्बास अरागाचीले टर्कीमा उच्चस्तरीय वार्ता गरेका छन्। तेहरानले छिमेकीहरूसँगको सम्बन्धलाई बलियो बनाउन चाहेको छ भने क्षेत्रीय नेताहरूले अमेरिकालाई आक्रमण नगर्न र दुवै पक्षलाई कुनै न कुनै सम्झौतामा पुग्न आग्रह गरिरहेका छन्। तर अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनको नेतृत्वमा अमेरिकी सेना इरान नजिक डटेर बसेको छ। यसैबीच इरानी सेनाले बिहिबार मात्र 1000 नयाँ रणनीतिक ड्रोनहरू आफ्नो सेनामा थपेको घोषणा गरेको छ। यसमा सुसाइड ड्रोन अर्थात् आत्मघाती ड्रोनका साथै जमिन, आकाश र समुद्रमा रहेको स्थिर वा गतिशील लक्ष्यमा आक्रमण गर्न सक्ने लडाकु र जासुसी विमानहरू समावेश छन्। गत जुनको 12 दिने युद्धमा आफ्ना वरिष्ठ सैन्य अधिकारी मारिएपछि र आणविक केन्द्रमा आक्रमण भएपछि इरानले आफ्नो सैन्य शक्ति प्रदर्शनलाई तीव्रता दिए पनि इरानभित्रको जनमत भने विभाजित देखिएको छ। सरकारका कट्टर समर्थकहरूले अमेरिकाले केही गर्न सक्दैन भन्दै सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको भनाइलाई दोहोर्याएका छन्। उनीहरू यदि अमेरिका वा इजरायलले मिसाइल हानेमा त्यसको कडा जवाफ दिने र उनीहरूको आधार शिविर नै ध्वस्त पार्ने दावी गरिरहेका छन्। तर आम नागरिकहरू भने एक वर्षकै अवधिमा दोस्रो ठूलो युद्ध हुने डरले त्रसित देखिन्छन्। तेहरानका युवा तथा विद्यार्थीले युद्ध भएमा मर्ने भनेको आम जनता नै भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। यता अमेरिका र इरान बीचको तनाव फेरि चरम उत्कर्षमा पुगेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई नयाँ आणविक सम्झौता गर्न चेतावनी दिँदै सैन्य कारबाहीको धम्की केही समयदेखि दिँदै आएका थिए। अमेरिका र इरान बीचको यो तनावको मुख्य कारण इरानमा जारी विरोध प्रदर्शन र आर्थिक सङ्कट हो, जसले मध्यपूर्वी क्षेत्रमा युद्धको खतरा बढाएको विश्लेषण समेत हुँदै आएको छ। तनावको मुख्य जड इरानको आर्थिक सङ्कट र त्यसबाट उब्जिएको विरोध प्रदर्शन हो। सन् 2025 को डिसेम्बरको अन्त्यतिर इरानमा राष्ट्रिय मुद्रा रियलको मूल्यमा अभूतपूर्व गिरावट आएपछि प्रदर्शन सुरु भएको थियो। त्यसपछिको आन्दोलन उग्र भएपछि र हजारौं नागरिकको आन्दोलनमा मृत्यु भएपछि अमेरिकाले इरानमाथि आक्रमण गर्ने चेतावनी दिँदै आएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ क्लबले 21औं महिला राष्ट्रिय कबड्डी प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कवर्ड हलमा शुक्रबार सम्पन्न फाइनल प्रतिस्पर्धामा एपीएफले आर्मीलाई 24-20 को स्कोरमा हराएको हो। आर्मीले 2 अङ्कले पछाडि रहेको अवस्थामा पुनरागमन गर्दै 11-11 को स्थितिमा पहिलो हाफ सकाएको थियो, तर दोस्रो हाफमा 15-13 अङ्कले पछि पारेको अवस्थामा पुनरागमन गर्दै एपीएफले जित हात पार्न सफल भयो। दोस्रो हाफमा एपीएफले 13 अङ्क बटुल्यो, तर आर्मीले भने 9 अङ्क मात्र थप्न सकेको थियो। गण्डकी प्रदेश र पर्वत जिल्ला भलिबल सङ्घ छैटौं टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधिका लागि भिड्ने भएका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा जारी च्याम्पियनसिपमा शुक्रबार भएको समूह चरणको अन्तिम खेल पाँचौं सेटमा पुगेपछि गण्डकी र पर्वत दुवै फाइनलमा पुगेका हुन्। पहिलो सेट 25-21ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले गुमाउन पुग्यो। तेस्रो सेटमा 25-22ले जित निकालेको गण्डकीले चौथो सेट 23-25ले पर्वतलाई सुम्पिँदा खेल पाँचौं सेटमा धकेलियो। पाँचौं सेटमा 15-13 को जित निकाल्दै गण्डकीले 2 अङ्क प्राप्त गर्यो। पाँचौं सेटमा पराजित पर्वतले 1 अङ्क पायो। गण्डकी 5 खेलबाट 11 अङ्कका साथ पहिलो र पर्वत 10 अङ्कसहित दोस्रो स्थानमा रहँदै अन्तिम 2 पुगेका हुन्। समान 10 अङ्क रहेको नेपाल पुलिस क्लब सेटका आधारमा पर्वतभन्दा पछि रहँदै अङ्क तालिकाको तेस्रो स्थानमा रह्यो। गण्डकी र पर्वत बीचको फाइनल खेल शनिबार दिउँसो 2 बजे सुरु हुनेछ। त्यसअघि पुलिस र आर्मी बीच तेस्रो स्थानका लागि खेल हुनेछ। त्यो खेल बिहान 11 बजेबाट सुरु हुनेछ। विजेता टोलीले 6,66,666, दोस्रोले 3,66,666 र तेस्रो टोलीले 2,06,666 रुपैयाँ पाउनेछन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्थापन गम्भीर चुनौती बन्दै लुटिएका हतियार र भागेका कैदीबन्दी प्रमुख समस्या बन्न सक्ने थ्रेट कायमै।
चुनाव नजिकैसँगै दलका नेताहरूबीच आरोप प्रत्यारोप सुरु। अध्यक्ष ओली विरुद्ध व्यक्ति हत्याको आरोप लगाउने षड्यन्त्र गरेको एमालेको आरोप।
रुकुम पूर्वबाट उम्मेद्वार बनेका नेकपा संयोजक दाहालले सार्वजनिक गरे चुनावी प्रतिबद्धता। भारतीय सीमादेखि चीनको सीमासम्म जोड्ने राजमार्ग बनाउने घोषणा।
हरेक वर्ष माघ 16 गते मनाइने शहीद दिवस आज विविध कार्यक्रम गरी मनाइयो। राष्ट्र प्रमुखदेखि सर्वसाधारणले सम्झिए ज्ञात अज्ञात शहीदलाई।
र अमेरिकाको निरन्तरको धम्कीपछि इरानी अधिकारीले दिए देशको रक्षाका लागि पूर्ण रूपमा तयार रहेको प्रतिक्रिया। आम नागरिक भने छोटो अवधिमै अर्को युद्धको त्रासमा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।